सबैलाई यो कार्यक्रमको अध्यक्षता गरिरहनेका अध्यक्ष कमरेड, उपस्थित सबैमा हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। र म धेरै कुरा राख्दिनँ। म यो वार्ड नम्बर 8 मा आउन लागेको 2046 सालको जनआन्दोलनपछि 47 सालदेखि हो। त्यतिखेर म नगर कमिटीको सदस्य थिएँ। महावीर जागिरी पनि यो कमिटीको, मेरो कमिटीको सँगै थियौँ हामीहरू। त्यो बेलादेखि निरन्तर रूपमा 2047 सालदेखि अहिलेसम्म पहिला साइकलमा आउँथ्यौँ, बिचमा मोटरसाइकलमा आयौँ, अहिले गाडीमा आउनु लागेको छौँ। फरक त्यति मात्रै फरक छ। यो अब के भने त्यतिखेर हाम्रो प्रमुख साधन भनेको साइकल थियो। हाम्रो आवश्यकता साइकलको थियो। साइकल चढ्दा हिँड्थ्यौँ। महावीरजी पनि साइकल चल्ने, अर्को किसन सिंह घरेडी पनि हुनुहुन्थ्यो 15 नम्बरको, उहाँलाई लिएर हामी यो ठाउँमा आउँथ्यौँ र यहाँ सभा सम्मेलन बैठक बस्ने गर्थ्यौँ। म त्यस्तै हाम्रो कृष्णबहादुर सिंह पनि हुनुहुन्थ्यो है। अब अहिले हामी बिच महावीर जागरी हुनुहुन्न, हाम्रो पूर्व वडा अध्यक्ष उहाँहरू दुवैजना हो, कृष्णबहादुर सिंह पनि महावीर जागरी पनि। उहाँहरू दुवैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूले देखाएको बाटोमा नेकपा एमाले हिँडिरहनेछ भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रण गर्न चाहन्छु। उहाँहरूप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यसपछि हाम्रा अग्रजको रूपमा यहाँ रहनु भएको थियो तारासिंह विष्ट भन्ने, तपाईँहरूले नाम जान्नुभएकै छ, कालुसिंह खडायत लगायत अरू धेरै हुनुहुन्छ, म सबैको अहिले नाम लिएर सक्दैन। उहाँहरूले पनि यो ठाउँमा पार्टीको कामलाई, पार्टीलाई यहाँसम्म ल्याउनका लागि एउटा के हो भने घर बनाउनका लागि जसरी जगबाट सुरु गर्छौँ, त्यस्तै यो नेकपा एमाले बनाउनका लागि 47 सालको नेकपा एमाले बनाउने कुरा सम्झिनुहोस् न। 47, अहिले त कम्युनिस्ट बनाउने कुरा, एमाले बनाउने कुरामा कति विदेशीहरूको हस्तक्षेप छ अहिले तपाईँ देखिरहनु भएको छ। अहिले भर्खरै साथीहरूले भन्नुभयो यो सरकार ढाल्ने कुरादेखि लिएर सबै। त्यो बेला नेकपा एमालेलाई गाउँघरमा जान पनि अप्ठ्यारो थियो। गाउँघरमा गएपछि के अफवाह थियो, यिनीहरूले चाहिँ 60 वर्ष भएपछि गोली ठोकिदिन्छन्, दाजुभाइ दिदीबहिनी कोही मान्दैनन् होइन, अनि धर्म भनेको हाम्रो चाहिँ एकदम मन्दिर तोडेर फालिदिन्छन् भन्छ। तर हामी त्यसो गरेनौँ। हाम्रो 51 सालको मनमोहन अधिकारीको सरकारले झन् त्यो सामाजिक सुरक्षा भत्ता ल्याएर प्रौढ भत्ताको रूपमा हामीले त्यतिखेर चाहिँ 100 रुपियाँ सुरु गरेका थियौँ। अहिले कति पाउनुहुन्छ? अहिले 4000 होइन, 4000 पुगेको छ। यो हामीले सुरुवात गरेको यी कुरा नेकपा एमालेका नेता कार्यकर्ता कसैले टाउको तल बनाएर हिँड्नु काम कसैले गरेका छैन। यहाँ हामीलाई कसैलाई भ्रष्टाचारका मुद्दा लागेका कोही मान्छे छैनौँ हामीहरू। कोही के अरे चाहिँ रिस उठ्यो, म नगरपालिकाको उपमेयर भएँ 54 सालमा। तपाईँहरूले नै यहाँ यो वडाबाट सबभन्दा बढी मत मलाई दिनुभएको छ। त्यसको लागि अब तपाईँहरूलाई, तपाईँहरूका पुर्खालाई भनौँ, हिजो जसले मलाई मत हाल्नु भएको थियो उहाँहरू सबैलाई हार्दिक धन्यवाद पुनः दिन चाहन्छु। बेला बेलामा हामी निरन्तर रूपमा आउने गर्ने गऱ्यौँ। हामीले त्यो बेलादेखि निरन्तर रूपमा यो ठाउँको विकास, यहाँ अघि नै राजेन्द्रजीले भन्नुभयो खानेपानीको लागि सबभन्दा ठुलो समस्या घाडीगाँसमा खानेपानीको थियो। अहिले समस्या के को छ? सबभन्दा ठुलो समस्या घाडीगाँसमा के छ होला अध्यक्षज्यू?
बाटो।
अहिले भन्दै
खानेपानी कहाँ छ?
अब खानेपानीको लागि तत्कालीन नगरपालिका भीमदत्त महेन्द्र नगरपालिकाको म उपमेयर हुँदा नगरपालिकाले टिडिएफसँग ऋण लिएर, यो सहरी विकास गर्ने एउटा संस्थासँग ऋण लिएर यहाँको यो खानेपानी, महेन्द्रनगर खानेपानी तपाईँहरूको पनि लगानी हो, हाम्रो पनि लगानी हो। हामीले नगरपालिकाले ऋण लिएर यो चाहिँ हामीले सुरुवात गरेको खानेपानीको कुरा। र यहाँ खानेपानी त्यो बेला महेन्द्रनगरमा एउटा वार्ड नम्बर 4 मा थियो, त्यसपछि यहाँ मात्रै सुरु भएको त्यो। त्यतिखेर हामीले नै हो विकास निर्माणको सुरुवात गरेको। अब हामीले 54 सालमा जे जति गर्न सक्यौँ गऱ्यौँ। अनि हामीले त्यतिखेर ग्राइभिङ साइकल लिएर आउँदा पनि अप्ठ्यारो थियो है बाटो, साइकल लिएर आउँदा पनि आउन सकिँदैन थियो, हिँड्नु पर्थ्यो, ग्राइभिङ पनि नभएको बाटो हुन्थ्यो भने अहिले चाहिँ त्यतिखेर त्यसपछि हामीले के गर्यौँ न, भीमदत्त नगरपालिका तत्कालीन महेन्द्र नगरपालिकाले भने हामीले डोजर किन्यौँ, लोडर किन्यौँ, अनि चाहिँ डम्फर किनेर यी बाटोको ग्राइभिल हाल्न सुरु गरेको हामीले, नत्र बाटामा ग्राइभिल हुँदैन थियो।
हाम्रो आफै नगरपालिकाको साथ दुईटा डम्फर किन्यौँ र एउटा महाकाली सिँचाइबाट माग्यौँ, एउटा सडक विभागबाट चारवटा डम्फर बनाएर यो क्षेत्रमा ग्राइभल हाल्दा म आफै खटिएको छु। यहाँ हाम्रो चाहिँ यहाँनिरको खोला, यो हाम्रो नारद पाण्डेभन्दा अलि माथिपट्टिको त्यो खोला छ नि, हो त्यो खोलाबाट ग्राइभल निकाल्ने, यहाँ माथिबाट ग्राइभल निकाल्ने, 9 नम्बरबाट ग्राइभल निकाल्ने, 7 नम्बरबाट निकाल्न पनि हामीले यी ठाउँहरूमा विकास निर्माणको जग सुरुवात गरेको हो। त्यतिखेर हाम्रो अवस्थै त्यस्तै थियो। मैले अघि नै भने हामी त्यतिखेर साइकलमा हिँड्थ्यौँ, अब मोटरसाइकलमा हिँड्न लाग्यौँ। मोटरसाइकलमा हिँडेपछि हामीलाई के भन्यो भने त्यो ग्राइभलले मात्रै भएन, पिच चाहियो। त्यसपछि पिचको सुरुवात भएको छ। हामी अनि हिजो हामीले खानेपानीको समस्या र बाढी पीडितको समस्याहरूको कुरा थियो, त्यसको लागि पनि पहल गऱ्यौँ र कोही अझै बनाउनु छ, यो बनाउन त कोही सिद्धिँदैन, किनभने काठमाडौँमा पनि अझै बाटा बनाउनु बाँकी छन्, काठमाडौँमा पनि बाटा बनाउन बाँकी छन्। दिल्ली जानुभयो भने दिल्लीमा पनि हेर्नुलाई बाटो बनाएकै हुन्छ, कोही न कोही बनाउनै परिरहेको हुन्छ। त्यस कारणले यो त निरन्तर हुने कुरा भइरहेको छ। हामीले घाँडीगाछबाट त्यो रोड हामीले जैविक मार्ग बनायौँ। त्यो जैविक मार्गले घाँडीगाछलाई यति सुगमता भयो कि त्यो घाँडीगाछको यो जङ्गलको किनारमा बस्ने मान्छेले कहिले सोचेको थियो होला मेरा घर अगाडि बाटो आउँछ भन्ने? सोचेको थिएन। उसले के सोच्थ्यो भने यहाँबाट म चाहिँ त्यो तिलाचौर स्कुलनिर हिँडेर जानुपर्छ, त्यहाँबाट बल्ल गाडी पाइने हो भन्ने सोच्थ्यो होला। अहिले घर घर माथि पनि गाडी आइरहेछन्। यो नेकपा एमालेकै हो। यहाँ कुनै मैले गरेँ भन्ने पनि छैन। यो निरन्तर रूपमा नेकपा एमाले लागेको छ, यसमा विकास निर्माणमा लागेको छ। हामी जित्दा होस् या हार्दा होस्, हामी निरन्तर रूपमा जनताको साथमा छौँ। म कमरेडहरूलाई अनुरोध गर्न चाहेँ। र अहिले अब धेरै कुराहरू अघि यहाँ साथीहरूले राखिसक्नुभयो, धेरै त अब काम विशेषले पनि गरिसक्नु भएको छ। हाम्रो उम्मेदवार डाक्टर दीपक भट्ट छन्। दीपक भट्ट एउटा बौद्धिक उम्मेदवार हुन्। तपाईँहरूलाई थाहा छ, अहिले महाकाली अञ्चल अस्पताललाई प्रादेशिक अस्पताल भन्छ। त्यो अस्पतालमा कोरोनाको टाइममा गरेको काम, उहाँहरूले गरेको काम अब अहिले त हामीले धेरैले बिर्स, के हुन्छ नि मान्छेको यो बानी नै त्यस्तै हो कि बिर्सिहाल्छ कि। अब अहिले के छ भने यो बुढा खाडा हामीलाई चाहिँदैनन् भन्छन्। त्यसो भन्दा बित्तिकै त यो जेनजी भन्ने आएको छ नि, एउटा जेनजी भन्ने अहिले ट्रेन्ड चलेको छ होइन। जेनजी भन्ने अनि हाम्रै छोराछोरी हुन्, त्यो ट्रेन्ड चलेको छ होइन। यो बुढाखाडा चाहिँदैनन्, त्यसो भने त हाम्रो बाउ बुढो, हाम्रो आमा बुढा, ती सबै नचाहिने हुन्छ नि त, सबै मान्छे बुढो हुँदै जान्छ नि त।
हिमालजी हिमाल।
यो निरन्तर रूपमा चल्ने प्रक्रिया हो। त्यस कारणले चाहिँ उहाँहरूले उठाएका माग जायज थिए, 23 गते उठाएका माग जायज थिए, तर त्यो 23 गते उठाएका मागहरू 2 बजेसम्म मात्रै जायज थिए। त्यसपछि चाहिँ उहाँहरूले आन्दोलन फिर्ता लिनुभयो। जेनजीले आन्दोलन फिर्ता लिएपछि घुसपैठ भयो। घुसपैठ कसबाट भयो? घन्टी पार्टीका मान्छेबाट र चाहिँ माओवादीबाट, दुईटा ठगहरूबाट र माओवादीबाट भएर विध्वंस मचियो देशमा। त्यो विध्वंसका कारणले अहिले जुन स्थिति आएको छ, नेपाल रहने कि नरहने, नेपाल विध्वंसमा जाने कि नजाने भन्ने आएको छ। यहाँहरूले चाहिँ यो कुराहरू लैजानुपर्छ।
सक्यो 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 सक्यो।
डाक्टर दीपक भट्टले जुन हिसाबले काम अगाडि बढाउनु भएको थियो, विगतमा पनि मैले अञ्चल अस्पतालका कुरा गरेँ, महाकाली करिडोर यहाँदेखि दोधरा चाँदनीदेखि उहाँसम्म दार्चुलासम्म सडकको बाटो बन्दैछ, तपाईँहरूले थाहा पाउनुहोला। अनि हामीले मेडिकल कलेज भनेका थिए, यहाँको चाहिँ गेटाको त्यो मेडिकल कलेज होइन, विश्वविद्यालय बनाउनुपर्छ भनेर हामी लागेका थियौँ। डाक्टर, खास गरेर डाक्टर दीपककै पहलमा त्यो विश्वविद्यालय बन्यो, नत्र यहाँ चाहिँ हाम्रो शेरबहादुर देउपाले समेत होइन त्यहाँ विश्वविद्यालय होइन मेडिकल भए हुन्छ भन्नुभएको थियो। यो हिसाबले कामहरू भइरहेका छन्, अरू धेरै कामहरू छन् र निर्धक्कका साथ नेकपा एमालेका नेता कार्यकर्ता गाउँ गाउँमा प्रचार गरेर जनतालाई बुझाएर नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा भोट हालेर एकदम टाउको ठाडो बनाएर, हामीले कुनै गल्ती कमजोरी गरेका छैनौँ, टाउको ठाडो बनाएर शिर ठाडो बनाएर तपाईँहरू जानुहोस्। यही अनुरोध गर्दै फागुन 21मा नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरेर एमालेलाई जिताउन अनुरोध गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। अभिवादन, लाल सलाम।